चाहिँ हामी मधेस खण्डलाई छोडेर अलिकति पहाडतिर लाग्दैछौँ। We are on the way to home.
अब चाहिँ जाडो जाडो हुन थाल्यो है, चिसो हावा।
अब चाहिँ चिसो हुन थाल्यो नि।
म त यो हात चाहिँ धुनु मन परिरहेको छ। अहिले आलु र त्यो प्याज र उयो छानेको रामबाट खाने।
ए त्यतातिर पानी ल्या, म त पानी छ नि मेरोमा,
हुन्छ गाडीको।
धोइहाल्नुपर्छ नि, अब फेरि खैनी खानुपर्छ कि।
रेलगेटसम्म हामी आइपुग्यौँ होइन। अब तपाईँहरूलाई आज यो चाहिँ म मेरो केदा भ्लगमा welcome तपाईँहरूलाई। र केदा भ्लग चाहिँ मेरो specially it's meant for moto vlog. यहाँ रेलगेटमा फेरि जाम पऱ्यो, हामी प्रिया होटलको अगाडि जाममा फँसेका छौँ। रेलको जाम चाहिँ नपरोस्। र कृष्ण, कस्तो भयो आजको यात्रा?
ठिकै छ,
मजा आयो।
जाडो परेको एकछिन भए पनि न्यानोमा आउनु पायो।
ढाड निकै सन्चो भयो।
ढाड सन्चो भयो,
ओ यी पानी धो न।
ओके सर, त हामीसँग कस्तो मजा आइरहेको छ?
चिसोमा गाडी
एकदम मजा आयो।
मजा आएको छ है। मजा आयो त भन्नै पऱ्यो नि हो। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, दारा खेटिरहेको होला यता कालिम्पोङ पुग्ने मान्छे।
पानीले धुन्छ होला, होस् होस्। होइन, म रोकेको बेला धुन्छु, होस्।
होइन रोकिरहेको छ त अन्त।
होइन, अहिले त्यो चिया खानु रोक्छ ल,
अघि कालिम्पोङ पुग्ने के छ
ओके ल ल।
त्यो पानीले झन् मैला हुन्छ।
चाहिँ होइन, हामीले चाहिँ तपाईँको सालुगाडादेखि चाहिँ उहाँलाई फेरि फर्काइदिएको, घुमाइदिएको, अब हिँड हुँदैन।
हाम्रो चाहिँ सचिनले गाडी कुदायो,
ए
तिनजना मात्रै थियो हामी, दिपेनको गाडी।
ए ए दिपेन पनि आयो।
अँ दिपेन पनि आयो, आएर त्यता मेन रोड बसेर खै खाँदै थियो, म त गइहालेँ घरमा।
जयमा। र हाम्रो रेलको जामले चाहिँ
सचिनले त मजाले यस्तो बडीहरू दिएको त नआइदिएको गरी हो, फुटायो फिर्कायो, मजाको छ। तर त्यो मान्छे जिउ है, मजाले हेभी मेन्टेन गरेको छ नि त्यो मान्छे।
अँ राम्रो छ। कहिलेदेखि गरेको अन्त जिम पनि आमामा?
पहिला त्यो मान्छेको कस्तो भुँडे
हाम्रो घरको माथिको
अँ हो,
भुँडे भएको जिउ थियो नि है पहिला, भर्खर भर्खर उयसमा आउँदा
अहिले चाहिँ कहाँ गर्छ जिम चाहिँ फेरि?
रन्जितमा।
त्यहाँ आउँछ?
अँ
त्यो त पुरानो हो त्यहाँको त है, त्यहीँ गरेर त्यहीँ गर्छ।
पुरानो साइको छ नि साइको।
अँ
ओ घटेको तिमी भनेको भए चाहिँ त्यहाँनिर चाहिँ क्या
अँ
हेभी खाइदिने, खाने चिन पनि के गर्ने चिन गरिदिइहाल्नु।
मजाले बनाएको छ त। पहिला यत्रो मोटे थियो, यत्रो भुँडी थियो, यत्रो मोटे थियो त्यो मान्छे। जिम जानु थाल्यो, मजाको।
फिफ्टिन भएको छ अहिले।
सब बनाएको छ।
यहाँसम्म थिएछ जाम। अन्त स्टार सपन जाँदैछु।
को स्टार छ?
अहिलेको कन्टेन्ट क्रिएटर अब जल्दो बल्दो।
ए।
र साथीभाइ, आजको यो सानोबटे जुन चाहिँ यो मोटो भ्लगै भन्नुहोस् न है, यो चाहिँ म तपाईँहरूलाई टाढो लाँदिनँ है, बाघपुलसम्म लान्छु। सुबोकको जङ्गलदेखिको बाघपुलसम्मको यात्रा तपाईँहरूलाई के कस्तो लाग्यो यसो केदा भ्लगमा पनि कमेन्ट गरिदिनुहोस्, माया दिनुहोस् है। अब अगाडि बाघपुल आउँदैछ, बाघपुल देखाएर चाहिँ म यो मेरो कन्टेन्ट है, यो भ्लगलाई चाहिँ त्यहीँबाट अन्त गर्छु ल। फेरि अगाडिको दृश्य तपाईँहरूलाई।
यो के हेरिरहनुहुन्छ मेरो अगाडि हेर्नुहोस्। तर जे नै भए पनि पहाड भनेको पहाडै मिठो है साथी। मधेस खण्ड हेरेर चाहिँ चिसो शीतल मजाको।
मधेसमा गएर काम गरेर खानु त इमेजिन पनि गर्नु।
ओ सुन्तला किन्दैन अन्त आज 27 माइलमा?
पहिला सुन्तला।
सुन्तला किन्छु भन्दै थियो त।
पैसा खर्च।
त्यही बहिनीकोमा किन्छु भन्दै थियो त। भवानी कसले?
त्यही त है।
हाम्रो गाउँमा पाउँछ। छोड्दै खाँदै।
फाइनल्ली हामी कालिम्पोङ आइपुग्यौँ।
तर बेसी चाहिँ खाँदिनँ म। त्यो पिकनिकतिर जाँदा नि अरूलाई पनि भन्छु, दिपेनलाई त झन् यो खायो भने मुख छाडेर हो निहुँ खोजेर गर्छ कि, खानै दिँदिनँ त्यसलाई त मैले।